जताततै चर्चा परिचर्चा चलिरहेको थियो। स्वच्छ छविको उद्देश्य, उनको पृष्ठभूमि र कदमको बारेमा मानिसहरूले आफ्ना धारणा बनाइरहेका थिए। स्थानीय पत्रपत्रिकाले उनका फोटो समेत छापेका थिए भने सुशासनका नायक स्वच्छ छविलाई हार्दिक स्वागत लेखेका तुलहरू ठाउँ ठाउँमा टाँगिएका देखिन्थे। केही युवाहरू कार्यक्रमको आयोजना र प्रचार प्रसारणमा सक्रिय भएर खटिरहेका थिए। रेडियोमा उनको बारेमा निरन्तर समाचार र अन्तर्वार्ताहरू प्रसारण भइरहन्थे। स्वच्छ छवि यो ठाउँमा आउनु भनेको राम्रो कुरो हो। कमसेकम भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जनचेतनाका साथै एक किसिमको उत्साहको सन्देश जनमानसमा सञ्चार हुनेछ। चिया पसल अगाडि बेन्च र कुर्सीमा बसिरहेका मानिसहरूको जमघट जनकल्याण माध्यमिक विद्यालयका अध्यापक शशि शेखरले लेखे शैलीमा व्याख्या गरे। हुन त हो, तर उनी आउँदैमा सर्लक्क मान्छेको आनी बानी बदलिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। चुरोटको सर्को तान्दै पत्रकार हरिकिशन विद्रोही बोले, आखिर उनी पनि कुन चाहिँ दुधले नुहाएका मानिस होलान् र? स्थानीय नेता क शीतलले आशंका व्यक्त गर्यो, तपाईँ जसको पनि खेदो खन्नुहुन्छ। यत्रो वर्ष पार्टीको झोले भएर तपाईँले चाहिँ के गर्नुभयो? आक्रोशित हुँदै वैदेशिक रोजगारीबाट भर्खरै घर फर्केको युवक दिलमान बोल्यो, झोले कसलाई भनेको? तँ जस्तो अर्काको फोहोर सफा गरेर बसेको मानिस हुँ। शीतलले आगो उकाल्यो। सानो कुराबाट सुरु भएको वादविवाद हात हालाहालको स्थितिमा पुग्यो। शीतलको एक मुक्का दिलमानको अनुहारमा बजारियो। दिलमानले क शीतललाई ताकेर हानेको चिया गिलास भुइँमा गएर बजारियो। चिया पसलमा रमितेहरू जम्मा भए। केहीले मोबाइलबाट भिडियो बनाउन थाले। दुईवटा समूहमा मानिसहरू विभाजित भएर ठुलै भिडान्त होला जस्तो भएपछि अलिक बुजुर्ग हर्षमानलाई बोलाइयो। हर्षमान पहिले राजनीतिमा थिए। पार्टीले सामान्य प्रमुखमा लड्न भनेपछि उनले आफ्नो अवमूल्यन गरेको भन्ठानेर पार्टी परित्याग गरी स्वतन्त्र बसेका थिए। टोल छिमेकका मानिसहरूले भने उनलाई आदर नै गर्थे। हर्षमानले सबै कुरा सुनेपछि शीतलतिर फर्केर भने, मुख चलाउनु एउटा कुरा, तपाईँले हातै हाल्ने त होइन नि। म झोले हुँ त? परिवर्तन र समृद्धिका लागि लडेको मान्छेलाई झोले भन्ने। हर्षमानले दिलमानतिर फर्केर भने, दिल ठुलो पो बनाउनु पर्छ, झोले नै त भन्न नहुने हो तपाईँले पनि। दुवै गल्ती गरेकाले दुवैले माफी माग्नुपर्ने सबैभन्दा सजिलो र लोकप्रिय निर्णय उनले सुनाए। दिलमानले भन्यो, खासमा उहाँले झोला बोक्ने भएकोले मैले यो शब्द प्रयोग गरेको हुँ। सम्बन्धित पक्षलाई मर्का पर्न गएको भए यसमा मलाई खेद छ। क शीतलले भन्यो, खासमा मेरो हात उठाएर बोल्ने बानी छ, हातले लागेर गाह्रो साह्रो परेको हो भने दुःख प्रकट गर्न चाहन्छु, तर हामीलाई भिडाउने स्वच्छ छवि हो। को हो त्यो स्वच्छ छवि? साँच्ची को हो त्यो स्वच्छ छवि? नाम सुन्दै अनौठो, कसरी भयो स्वच्छ छवि? कहाँको हो यो स्वच्छ छवि? के गर्छ यो स्वच्छ छविले? खासमा यो महाराजको पालाको कुरा थियो। शासन व्यवस्थापन धेरै विकृति देखिएको आरोप लगाउँदै महाराजले केही समय स्वच्छ छवि भएका मानिसहरूलाई जिम्मेवारी दिएर मन्त्रीमण्डल बनाउने, सुशासन कायम गर्ने, जनताको मर्का बुझ्ने घोषणा गरे। भारदारहरूलाई समस्या के पर्यो भने स्वच्छ छविको मानिसहरू अत्यन्तै दुर्लभ छन्, तिनलाई कहाँ खोज्ने? विभिन्न ठाउँमा गुप्तचरहरू खटिए, सबैतिरबाट सूचना सङ्कलन गर्न थालियो, तर छिट्टै काम सम्पन्न गर्नुपर्ने भएकाले समय सीमा तोकिएको थियो। यसले गर्दा स्वच्छ छविको मानिसहरू जति सक्दो छिटो पत्ता लगाएर त्यसमध्येबाट छनौट गर्दै विभिन्न पक्षका नियुक्ति दिनुपर्ने अवस्था थियो। उनीहरूले एक शिक्षक पत्ता लगाए जो धेरै वर्षदेखि शिक्षण पेसामा आबद्ध थिए। गणित, विज्ञान र आवश्यक पर्दा कुनै पनि विषय पढाउन सक्थे। शिक्षकभन्दा स्वच्छ छविको को हुन सक्छ? यी ज्ञान बढ्ने मानिस हुन्, यिनलाई नै लैजानुपर्छ, एकजना भारदारले भन्यो। त्यसो भनेर हुन्न, कसको मनमा को पस्न सक्छ र? बरु पहिले गुप्तचरबाट बुझौँ। यताउति पर्यो भने महाराजको खप्की खानुपर्छ। अर्को चाहिँ गम्भीर भएर बोल्यो, सूचना सङ्कलन गर्दै जाँदा नयाँ तथ्यहरू फेला परे। शिक्षकका रूपमा कार्यरत रहे पनि ती पार्टीसँग आबद्ध मानिस रहेछन्। विभिन्न निजी कलेज र स्कुलमा उनका लगानी रहेछन्। विभिन्न निजी कलेज र स्कुलमा उनको लगानी रहेछ। कार्यरत कलेजमा कहिलेकाहीँ हाजिर गर्ने तर पार्टीको काममा खटिने गरेका उनी नपढाएको आरोपमा पटक पटक विवादमा परेका व्यक्ति रहेछन्। अभिभावकहरू गुनासो गर्न आउँदा उल्टै धम्काएको, चुनावी प्रचारमा झण्डा नै बोकेर हिँड्ने गरेको, आफ्नै निजी विद्यालयमा समय बिताउने गरेको तथ्य फेला परेपछि भारदारहरू उनको नाम पेश गर्न हच्किए। यसपछि पालो थियो एक व्यापारीको। ऊ त्यस भेगका राम्रो ख्याति कमाएको व्यापारी थियो। चन्दा र दानका लागि त उसको नाम पहिलो पंक्तिमा आउँथ्यो। कलेज, स्कुल र वृद्धाश्रमलाई समेत उसले सहयोग गरेको थियो। तर गोप्य रूपमा बुझ्दै जाँदा उसका पनि देखिने र नदेखिने विभिन्न व्यापार रहेछन्। विभिन्न स्रोतबाट बुझ्दा कर छली र मनपरी मूल्यको उजुरी समेत परेको देखियो। यी सबै थाहा हुँदाहुँदै स्वच्छ छवि भनेर उसलाई लिनु पनि स्वभाव देखिएन। भारदारहरूको टोली तनाव थियो। महाराजाको हुकुम थियो, स्वच्छ छविको मानिस चाहिएको छ, तर बाहिरबाट हेर्दा निष्पक्ष र इमान्दार देखिएको मानिस पनि बुझ्दै जाँदा कुनै न कुनै आरोप, उजुरी र वर्जित क्रियाकलापमा संलग्न भेटिएपछि टोली निराश बनेको थियो। जस्तो एकजना प्रख्यात पर्यटन व्यवसायीको बारेमा बुझ्दै जाँदा सार्वजनिक जग्गा र तल मिचेको मुद्दा अदालतमा विचाराधीन रहेछ। यसरी नाम चलेको मानिसको पछि लागेर भएन, अब साधारण मानिसको बारेमा बुझ्नु पर्यो, टोलीको एक सदस्यले भन्यो। शासन चलाउने जिम्मेवारी दिने कुरो हो, सबैमा त्यो क्षमता हुन्न हुन सक्छ, अर्कोले भन्यो। छलफल गर्दा उनीहरू अवसरले क्षमता विकास गर्छ भन्ने निष्कर्षमा पुगे। सबै क्षेत्रका मानिसहरूको बारेमा बुझ्ने र जुन सबैभन्दा उपयुक्त हुन्छ उसलाई नै सिफारिस गर्ने कुरामा उनीहरूको एक मत भयो। उनीहरू एक किसान कहाँ पुगे। ठूलो क्षेत्रमा तरकारी र फलफूल खेती गरिरहेको थियो। पशुपालन र मत्स्य पालन समेत गरिरहेको जिल्लाकै ठूलो कृषि फार्म थियो यो। पढे लेखेको सज्जन व्यक्तिले विदेशबाट फर्केर व्यवसाय गरेको मेहनती मानिस भएकाले उनीहरूलाई यो उपयुक्त छनौट लाग्यो। टोली छिमेकतिर र त्यहाँ काम गर्ने कामदारहरूसँग बुझ्दै जाँदा धेरै नयाँ सूचनाहरू प्राप्त भए। मत्स्य पालकका लागि प्राप्त हुने सरकारी अनुदानको दुरुपयोगदेखि प्रयोग गर्न नमिल्ने विषादीको प्रयोग गरेको भेटियो। विषादी छर्केको भोलिपल्ट तरकारी बिक्री वितरण गर्ने, फलफूलमा वर्जित रसायन प्रयोग गर्नुका साथै अखाद्य कुराहरूको मिसावट गर्ने गरेको पाइएपछि यी पनि उपयुक्त पात्र होइनन् भन्ने ठहर टोलीले गर्यो। यसपछि एक साहित्यकारको नाम आयो। ती पत्रिकामा व्यङ्ग्य लेख्थे। केही निबन्ध र उपन्यासका पुस्तक पनि प्रकाशित भएका थिए। नेपाली साहित्यमा उनको ठूलो नाम थियो। छोराछोरी विदेश पठाएका उनी जनताको, खास गरी भुइँ मान्छेको पक्षमा खरो उत्रिने राष्ट्रवादी लेखकका रूपमा चिनिन्थे। उनको गाली र बोली दुवै सदाबार चर्चा रहन्थ्यो। सोध्नै पर्दैन, यो मानिस त दूतवासीतिर चक्कर लगाएर जुत्ता फटाउने मानिस हो। बोतल र होटल उसको कमजोरी हुन्। टोलीको एकजनाले सत्य तथ्य के हो तर आरोप लगाइहाल्थ्यो। यसरी जति व्यक्तिलाई उनीहरूले छनौट गर्न खोजे तिनलाई स्वच्छ छविको भनिहाल्ने पर्याप्त आधारहरू भेटिएनन्। गलत मानिसको सिफारिसले सबैको जागिर धरापमा पर्ने मात्र होइन, दण्ड नै पाउने जोखिम हुन्थ्यो। बुझ्न हिँडेको टोली घुम्दा घुम्दै साँझ पख एउटा गाउँमा पुगे। त्यहाँ बस्ने होटल थिएन। गाउँको पुछारमा पुग्दा कुकुर भुक्न थालेपछि उनीहरूले सल्लाह गरे। यसरी सँगै हिँड्दा गाउँलेहरूलाई विभिन्न शङ्का पनि हुन सक्थ्यो। सबैजना एकै घरमा गएर बास खोज्न सम्भव पनि थिएन। त्यसैले दुई दुईजनाको समूह उनीहरू बाँडिएर फरक फरक घरमा जाने निधो गरे। केही घर घुमेपछि संयोगले एउटा घरमा बासको थन्को लाग्यो। बुढाबुढी मात्र भएको त्यस घरका सन्तानहरू भने विदेशतिर रहेछन्। संयोगले एकजना छोरा केही महिना अघि मात्रै घर फर्किएका रहेछन्। खाना खाइवरी गफ गर्दा गर्दै उनीहरूको चिन्जान भयो। मेरो नाम डाक्टर छवि रमन हुमागाई हो। म योग प्रशिक्षक हुँ। केही वर्ष हरिद्वारमा होमियोप्याथी विषयको पढाइ गरेर फर्किएको हुँ। झट्ट हेर्दा लामो टुप्पी र कपाल, अलिक मैला लुगा अनि साधुको जस्तो लामो दारीले गर्दा सन्यासी जस्तो देखिने युवकले भन्यो। बोली चाहिँ सुन्दा ऊ चतुर देखिन्थ्यो। हामी चाहिँ जग्गा हेरौँ कि भनेर उनीहरूले यसै भनिदिए। त्यहाँ चिनजान कुराकानी भएपछि के पत्ता लाग्यो भने छवि रमन कामको खोजीमा छ। सहरमा ससाना समूहहरूलाई योग ध्यान सिकाउने गरे पनि जीवन निर्वाहको लागि त्यो पर्याप्त थिएन। योग अभ्यासलाई निरन्तर दिने कमै हुन्थे भने योग प्रशिक्षकहरू पनि धेरै उत्पादन भइसकेका थिए। स्वदेश फर्किएको धेरै समय नभएकाले के गर्ने भन्ने उसले निश्चय गरिसकेका थिएनन्। भोलिपल्ट टोलीका सदस्यहरू भेटेर छलफल गर्न थाले। यति दिन प्रयास गर्दा पनि एउटा नाउँ पनि सिफारिस गर्ने खालको नभेटिएका सबैजना निराश मन स्थितिमा थिए। यसै रित्तो हात कामै नगरे जस्तो देखिने जुनसुकै व्यक्तिलाई लगेर जाँदा उपयुक्त नभएमा पनि समस्या हुने भएकाले के गर्ने के गर्ने दुविधा, निराशा र तनावले गर्दा नुन खाएको कुखुरा जस्तो भएको टोली वाक्क थियो। यसो गरौँ, अब स्वच्छ छवि यता भेटिने छाँट छैन, कमसेकम एकजना छवि त छ, त्यसैलाई लिएर जाउँ, टोलीको एकजनाले प्रस्ताव गर्यो। को त्यो डाक्टर? अर्कोले उत्सुकता प्रकट गर्यो। टोलीमा अलिक आशाको सञ्चार भयो। यो विषयमा निकै मन्थन भयो। नाम नै छवि भएकाले आधा सत्य र यसै भइगयो। छविलाई ल्याएको भन्न सजिलो थियो भने भर्खरै देश फर्केको र कुनै पेसा व्यवसाय नगरेकाले यताको रङमा नरङ्गिसकेका हुँदा अलिअलि स्वच्छ पनि भन्न सकिने देखियो। यो छवि हुँदै हो, नुहाई धुवाई गराएर कपाल दारी मिलाएर नयाँ लुगा लगाइदिएर यसलाई स्वच्छ पनि बनाउन सकिन्छ। जागिर जोगाउने यही एउटा उपाय छ साथी हो, अर्काले जुक्ति निकाल्यो। उसको टुपी र दारी के गर्ने? सफा चटक्क पार्न लगाउनुपर्छ, रवान्ने देशका राजा स्टाइलमा लैजानुपर्छ, अलिक परिपक्व देखिने समूहले सदस्यले भन्यो। अनन्त छवि रमणलाई दरबारमा पेश गर्ने सहमति बनाएर टोली राजधानीतिर प्रस्थान गर्यो। नभन्दै दारी फालेर टुपी छोट्याएर नयाँ कपडा पहिरिएपछि छवि रमन चिटिक्क देखियो। निजी सचिवकहाँ दिउँसोको समय मिलेपछि के कसो हुने हो भन्ने जिज्ञासा सबैलाई भयो। ठिक समयमा उनीहरू दरबार पुगे। सचिवले 1 to 1 अर्थात् एक्लै एक्लै वार्तालाप गरे। वार्ताभन्दा पनि यो एक किसिमले लोकसेवाको अन्तर्वार्ता जस्तो थियो। स्वच्छ छवि होइन त? खाइलाग्दो व्यक्ति भएका सचिवले छविलाई भित्र लिएर जाने टोलीको एक सदस्यलाई सोधे। हजुर छवि हजुर, अस्पष्ट जवाफ दिएर सदस्य बाहिर निस्किहाल्यो। धेरै कुरा सोधे समस्या आउँछ भनेर पनि होला। तपाईँले सहयोग गर्नुपर्ने हुन सक्छ। सचिवको आवाज कुनै नायकको भन्दा कम थिएनन्। छविलाई के सहयोग भनेर सोध्न मन त थियो, तर कम बोल्नु भनेर पहिले सिकाइएको हुँदा भइहाल्छ नि हजुर, राष्ट्रको लागि केही गर्न पाउनु त अवसर हो भनेर चुप लाग्यो ऊ। सचिवले तरल राजनीति, देशको भूराजनीतिक अवस्था र माइक्रो म्यानेजमेन्टका बारेमा लामो व्याख्या गरेर अन्त्यमा भने, कुनै दाग नलागेका स्वच्छ छवि भएका सक्षम व्यक्तिलाई जिम्मेवारी दिने हुकुम छ। तपाईँको बारेमा जाहेर हुन्छ, आफू तयारी अवस्थामा बस्नुहोला। अहिले नै मैले यो हुन्छ भनेर भनिहाल्ने स्थिति छैन। त्यसपछि गाउँमा खासखुस कुरा चल्न थाल्यो। मानिसहरूले अब छविलाई स्वच्छ छवि भन्न थाले। झन उसले दौरा सुरुवाल सिलाएको हल्ला गाउँमा चलेपछि छविको प्रचार चुनावमा उठे जत्तिकै भएको थियो। जिल्लाभरि छवि मन्त्री हुने हल्ला चल्यो। तर्क वितर्क भयो। कसैले युवाले जिम्मेवारी पाउनु राम्रै कुरा हो भनेर, कतिले चाहिँ यी आलाकाँचा राजनीति नबुझेका मानिसहरूलाई राखेर शासन राम्रो नचल्ने ठोकुवा गरे। मन्त्री वा कुनै जिम्मेवारी पाउनु कहिले हो कहिले छविको अघि पछि मान्छेहरू जम्मा भइहाल्थे। कतिलाई जागिर, कतिलाई ठेक्का पट्टाको आशा, नाता सम्बन्ध मानिसहरू पनि घरमा आउन थाले। योग अभ्यासमा पनि भिडभाड बढ्न थाल्यो। पहिले पेट हल्लाएर पनि स्वच्छ हुने भएर डाक्टर किन चाहिन्थ्यो भनेर कुरा काट्नेहरू पनि योग कक्षामा सामेल हुन थाले। महाराजाले मन्त्रीमण्डल गठन गरेको समाचार रेडियो टेलिभिजनबाट आउँदा त्यहाँ छवि रमणको नाम थिएनन्। साँझको समाचार प्रसारण रेडियोमा सुनेर मुख र मन अमिलो बनायो उसले। फेरि घर सुनसान भयो। मानिसहरूको भिड कर्फ्यू लगाएर जसरी अलप भयो। छविको छवि यति धमिलो कि एक दुई जना फाटाफुट्टा मात्र आउन थालेपछि यो कक्षा नै बन्द गर्नु पर्यो। मानिसहरू कति छिट्टै परिवर्तन हुन्छन् भन्ने गजबको उदाहरण पाएको थियो छवि रमणले। दौरा सुरुवाल कहिल्यै नलाउने मान्छेले किन सिलाएको होला, यसै भाउ तोला लागेर। श्रीमती कराएपछि दिनलाई खासै जवाफ थिएन। हुन्न हुन्न आँटेको तर मन्त्री भएको छविसँग नयाँ हो लाउँदै नलाएको पुरेतलाई दिउँला अब। छविले श्रीमतीलाई सम्झाउँदै ठट्टा गर्यो, माछो माछो भ्यागुतो हुन्छ भन्ने के थाहा त पहिल्यै। भइहालेको भए मन्त्रनी भएर झन्डावाल गाडी चढ्ने तिमी नै हुन्थ्यौ क्यारे। खुब भनेर मुख खुम्च्याएर स्वास्नी हिँडेपछि छविले सोच्न थाल्यो, अब केही त गर्नै पर्छ। यो घटनाले उसलाई फाइदा नै भएको थियो। जिल्लाभरि मानिसले चिन्न थालेका थिए। पत्र पत्रिकामा सम्भावितको सूचीमा नाम आएकाले राष्ट्रिय रूपमै छवि रमणको नाम पुगेको थियो। जिल्लामा सबैले स्वच्छ छवि भन्न थालेका थिए। नाम अगाडि स्वच्छ जोड्न पाउनु पनि एक किसिमले फाइदाकै विषय बनेको थियो। प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवाजको आवश्यकता भनेर रेडियो टिभी खुब बज्थ्यो। उसले पनि पाएको कुरालाई कसरी फैलाउने भनेर सोच्न थाल्यो। धेरै विचार गरेपछि छवि भ्रष्टाचारी विरोधी आन्दोलनमा लाग्ने र अभियन्ताको रूपमा काम गर्ने निष्कर्षमा पुग्यो। जिल्लामा केही युवाहरू समेटेर समूहको निर्णय गरियो। केही युट्युबरसँग सहमति गरेर कार्यक्रम गर्ने, सेवा प्रवाह हुने, सरकारी कार्यालयमा गएर छड्के गर्ने, कार्यालय प्रमुखसँग गएर बहस गर्ने कामको सुरुवात भयो। अहिलेको मिडिया र प्राविधिक प्रयोग गर्दै बेरोजगार युवाको भिड जम्मा गरेर स्वच्छ छविका रूपमा उसको नाम छिट्टै स्थापित भयो। जिल्ला जिल्लामा उसलाई भेट्न चाहने अनि आफ्नो गुनासो र समस्या राख्न चाहने मानिसहरू भए। कर्मचारीहरू उसको नामले तर्सिन थाले। जे होस्, उसको जीवनले कोल्टे फेर्यो, नयाँ परिचय प्राप्त भयो। ऊ गएको ठाउँमा भिडभाड हुने र त्यस भिडियो प्रसारण समाचार प्रकाशन हुने भयो। उसलाई प्रवेश गराउन निकै ठूला ठूला पार्टीहरूबाट प्रस्तावहरू आए, किनभने उसको परिचय समाजमा स्थापित हुँदै गएको थियो। युवाहरूको आकर्षण बढिरहेको थियो। कुनै पार्टीले अध्यक्ष, महाप्रबन्धक, कसैले संवादको टिकट दिने प्रस्ताव गर्दा उसले स्वतन्त्रमा नै आफ्नो कार्यक्रमहरू अघि बढाउने निर्णय गर्यो। यही क्रम हो स्वच्छ छवि यो जिल्लामा आउने क्रममा कार्यक्रम तय भएको। यही क्रममा हो क शीतलले मुक्का प्रहार गरेको, मुक्का खाएको दिलमान स्वच्छ छविको कट्टर कार्यकर्ता भएर हिँडेको थियो। त्यस दिनदेखि सुशासन कार्यक्रम भव्य रूपमा सफल पारौँ भन्ने नारा लेखिएको र छविको ठूलो फोटो भएको तुल आफ्नै व्यक्तिगत खर्चमा तयार गरेर उसले क शीतलको घर अगाडिको बाटोमा टाँगिदिएको थियो। जे होस्, जिल्लामा हुने स्वच्छ छविको कार्यक्रमले एउटा लहर नै ल्याइदिएको थियो। लाखौं युवाहरू विदेशिनु परेको कसको कारणले हो त्यो हामीलाई थाहा छ। यत्रो वर्ष सत्ता चलाएर कसले के गरे त्यसको हिसाब हुनुपर्छ। अब चिया पसलमा ठुल्ठुलो स्वरमा कुर्ल्याउँथ्यो दिलमान, तर सहयोग विचार चाहिँ गर्थ्यो वरिपरि क शीतल छ कि भनेर। निर्धारित दिनमा स्वच्छ छविको कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। गाउँ गाउँबाट मानिसहरू बसमा आएका थिए। टुँडिखेलका कार्यक्रम भएकाले फुर्साद हुनेहरू, बेरोजगारहरू, राम रमिता हेर्नेहरू त पुग्ने भए नै। अचम्म त के भन्ने, स्वतन्त्र विचार राख्नेहरू, नागरिकहरू र बौद्धिक व्यक्तिको समेत बाक्लो उपस्थिति थियो। एक दिन यो देशको अनुहार फेरिनेछ, विकृतिहरू जरैदेखि फालिनेछन्। प्रकृतिले हात फुकाएर दिएको यो ठाउँबाट गरिबी हटेर जानेछ। हाम्रो लाखौं युवा दाजुभाइ दिदीबहिनीले आफ्नै घर आँगनमा काम पाउनेछन्। संसारको जुन कुनामा पुगे पनि देशको नाम लिँदा शिर ठाडो हुनेछ। छविले यसरी भाषण गर्दा जनसमूहबाट तालीको पर्रा नै छुट्यो। उसले मिठो बोल्ने रहेछ। मानिसहरूले अनुमान गरे एक दिन छवि राजनीतिमा आउनेछन्। कोहीले भन्न थाले छवि राजनीतिमा आएको दिन परिवर्तन हुन्छ, सुधार हुन्छ। कोहीले भने नयाँ जोगीले खरानी नै धेरै घस्छ। कार्यक्रम सकिएपछि उसले ल्याएको उपहार देखेर छवि निकै प्रसन्न भयो। कार्यक्रम समापनपछि पनि मानिसहरूको भेटघाट र संवाद चल्यो। केही बेर सरकारी अतिथि गृहमा बास र भोजन व्यवस्था मिलाएका थिए स्थानीय कार्यकर्ताले। सुशासन र भ्रष्टाचार नियन्त्रण समाजका प्रमुख मुद्दा थिए यो समयमा। यो विषयलाई उठाउने राजनीतिकर्मी होस् कि पत्रकार वा अभियन्ता सबै चर्चामा आउँथे, लोकप्रिय हुन्थे। छविले केही दिन अगाडिदेखि नै जिल्लाका महत्त्वपूर्ण कार्यालय प्रमुख र गण्यमान्य व्यक्तिलाई आफैले फोन गरेर सम्पर्क गरेका थिए। भेटघाट गर्ने इच्छा व्यक्त गरेका थिए। पत्रकार र समाजसेवीलाई निम्त्याएका थिए। कार्यक्रम सकिएपछि ती मध्येका केहीसँग भेट्न पनि भएको थियो। त्यसपछि छवि गएर निवासमा विश्राम गर्न थाले। हजुर, सन्ध्या भ्रमणमा यही बाटो निस्केको थाहा पाएँ। 2 मिनेट समय पाए धन्य हुन्थे हजुर। छविले कसैलाई फोन गरिरहेका थिए। उताबाट के उत्तर आयो कुन्नी। फेरि बोले उनी, होइन म बिहानै हिँडिहाल्छु हजुर, यसो दुई पाइला उक्ले पुग्छ हजुर, कमसेकम चिन्जानसम्म होस् भन्ने लागेर नभन्दै साँझ झिसमिस हुन लाग्दा निवासको बाटो दुईजना मानिस सिँढी उक्ले। एकजना अघि अघि र अर्को पछि पछि। मूलद्वारबाट एकजना पत्रकार मुस्कुराउँदै बाहिरिएको देखियो। उनीहरूबीच नमस्कारको आदान प्रदान भयो। एकछिनपछि दिउँसो भएको कार्यक्रम सक्रिय रहेको र समूहलाई नेतृत्व गरिरहेको युवा गोजीमा हात हाल्दै प्रसन्न मुद्रामा बाहिरियो। निवास सुनसान थियो। कोटको गोजीमा हात हाल्दै एकजना समाजसेवी उज्यालो अनुहार बनाएर भित्रबाट आँगनमा निस्किए। भित्र पसिरहेका मानिसलाई उत्सुकता लागिरहेको थियो, किनभने बाहिर निस्कने सबै मानिसहरू खुसी देखिन्थे र धेरैले गोजीमा हात हालिरहेका देखिन्थे। उसले तिनीहरू सबैलाई चिन्दथ्यो। ती एक किसिमको समाजका अगुवा थिए। सन्ध्या भ्रमणबाट फर्किँदा फर्किँदै छवि बसेको घरभित्र गइरहेको दृश्यमध्ये एकजना अलिक युवकको मानिस चाहिँ सतर्क मुद्रामा ढोका बाहिर नै उभियो। सायद अघि जाने मानिसको अङ्गरक्षक होला। भित्र पसिरहेका मानिसलाई देखेपछि छवि आफ्नो आसनबाट उठेर आदरसाथ अभिवादन गर्दै बोले, आभारी छु हजुर, दर्शकको मौका मिल्यो। उनको नजिकै ठुलो ज्यानको मानिस बसिरहेको देखेर भित्र पसेको मानिस आश्चर्य मान्दै बोले, होइन त्यस्तो केही छैन, बेलुका अलिअलि हिँड्ने बानी छ। यसो निस्केको कार्यक्रम कस्तो भयो? निकै राम्रो भयो हजुर। राम्रो सुरक्षा व्यवस्थाको लागि हजुरलाई धन्यवाद। छवि निकै विनम्रतासँग बोलिरहेका थिए। एकछिन यताउति कुरा भए। सुशासन र जनताले प्राप्त गर्ने सेवालाई कसरी अझ सुधार गर्न सकिएला भन्ने विषयमा पनि कुरा भयो। जिल्लाको वातावरण र विकासको बारेमा पनि कुरो भयो। कुरै कुरामा सुशासनको एक अभियन्ताका रूपमा छविले गरिरहेको कामको सराहना गरेर जब आगन्तुक उठ्ने तर्खर गर्न थाले, छविले अनुयायको भाव भने, हजुर उहाँलाई चिन्नुहुन्छ? सिडिओ साहब नामी ठेकेदार चतुर विक्रमजी हो। यो जिल्लामा पनि धेरै ठेक्कापट्टा छ। उहाँको हजुरले केही पर्दा सहयोग गरिदिनु पर्ला। उहाँ मुख्य सहयोगी हो मेरो। यत्रो खर्च पर्च छ। स्वच्छ छवि बनाउने काम पनि निकै गाह्रो र महँगो हो हजुर। आगन्तुक बाहिर निस्कँदा स्वच्छ छवि उनलाई छोड्न आँगनसम्म आए र अभिवादन गरे, छुट्टिए। सडकमा मानिसहरूको जुलुस थियो। जुलुसको चर्को आवाज आँगनसम्म नै आइरहेको थियो। स्वच्छ छवि जिन्दाबाद, स्वच्छ छवि जिन्दाबाद।